रेडियो पावर घटना विषयको सशक्त संवाद।
डोलनाथ खनालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब तपाईँहरू चाहिँ यो सिन्डिकेट माग्दै पो यातायात बन्द गर्दै हिँड्नु भयो नि, किन हो?
होइन, हामीले सिन्डिकेट मागेका छैनौँ नि। हामी त कानुन विपरीत ल्याइन लागेको, गण्डकी प्रदेशमा ल्याइसकेको राइड सेयरिङको नीतिको विरुद्ध हो। राइड सेयरिङ फेरि आफैमा चाहिँ त्यो विरुद्ध हामी छैनौँ। राइड सेयरिङको कानुन विरुद्ध ल्यायो होस् नि।
होइन, तपाईँहरू फेरि देशभर कहीँ पनि राइड सेयरिङ चल्न हुँदैन भन्ने माग तेर्साइराख्नु भएको छ नि।
होइन, राइड सेयरिङ चल्न हुँदैन भन्ने माग होइन। राइड सेयरिङ चल्नु पर्छ, चलोस्। त्यो कसरी चल्ने हो त भन्दा नेपाल सरकारको सङ्घीय कानुनमा नबाजिने गरी भाडाको काम गर्न पाउने सवारी साधनमा मात्रै त्यो राइड सेयरिङको काम हुनु पर्यो। राइड सेयरिङ भनेको पनि भाडाको काम हो। त्यो भाडा कसले लिने, कुन सवारी साधनमा लिने भन्ने कुरो सङ्घीय कानुनमा स्पष्ट छ। त्यसले गर्दा त्यही स्पष्टताभित्र, त्यो कानुनभित्र रहने गरी मात्रै राइड सेयरिङ हुनु पर्यो भन्ने कुरा हो।
तर अध्यक्षज्यू, कानुन चाहिँ कस्तो बनाउने, कुन बनाउने, कहाँ कहाँ केन्द्रित गरेर बनाउने भन्ने अधिकार त संसदको हो। संसदको कानुन बनाउने अधिकारमाथि यहाँहरूले दबाब दिन र हस्तक्षेप गर्न मिल्छ?
होइन, छैन। हाम्रो चाहिँ कानुन बनाउने विषयको त कुरै भएन। जो कानुनमा जुन विषय छ त्यही भित्र रहेर, सङ्घीय कानुनभित्र रहेर, सङ्घीय कानुन नबाजिने ढङ्गबाट प्रदेशले कानुन निर्माण गर्नुपर्छ।
हजुर।
अहिले सङ्घीय कानुनसँग पुरा बाझिएर त्यसको ठिक विपरीत प्रदेशले कानुन बनायो र राइड सेयरिङ ल्यायो। त्यस विषयमा हाम्रो असहमति हो पूर्ण रूपमा।
तर गण्डकीको मुख्यमन्त्रीले भन्दै हुनुहुन्छ नियमावली फिर्ता हुँदैन।
हाम्रो आन्दोलन पनि फिर्ता हुँदैन।
गृहमन्त्रीले तपाईँहरूलाई बोलाएर छलफल गरिराख्नु भएको छ।
गरिराख्नुभएको छ। फेरि 5-10 मिनट
अनि उहाँको कुरा के छ त? कार्यदल बनाउनु उहाँ तयार हुनुभएको भन्ने विषय आइरहेछ।
कार्यदल बनाउने र त्यो राइड सेयरिङ चाहिँ स्थगित भयो भने मात्रै आन्दोलन स्थगित हुन्छ।
तर राइड सेयरिङ हेर्नु संसारभर चलेको छ, निजीले नै त्यसरी नै राइड सेयरिङ गरेर चलाउन पाएछन्। हेर्नुहोस्, अमेरिकामा छ, भारतमा छ, जर्मनीमा छ, फ्रान्समा छ, चीनमा छ, छ त।
पाउनु हुँदैन, छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि हामीले हाम्रो देशको कानुन हेर्ने हो, हामीले हाम्रो देशको कानुन हेर्ने हो। हाम्रो देशको कानुनले भाडाका काम गर्ने सवारी साधनको प्लेट कालो प्लेट हुन्छ, त्यही कालो प्लेटमा राइड सेयरिङ प्रयोग गर्न पाउँछन्।
अनि अहिले काठमाडौँभरि चलेको पठाओ इनड्राइभर चाहिँ के हो?
कुरा त्यो हामी राइड सेयरिङ त्यो पनि प्लेटमा आउनुपर्छ, कालो प्लेटमा आउनुपर्छ। त्यो पनि
तर चल्न त निजी प्लेटमै चलिरहेछ।
चलेका छन्, त्यो अवैधानिक छ, त्यो पनि कालो प्लेटमा आउनुपर्छ, कालो प्लेट बनाएर आउनुपर्छ। त्यसलाई
तर त्यसले त आम मान्छेलाई सुविधा दिएको छ नि।
सुविधा दिएको छ, त्यसमा हाम्रो सहमत छ कि, तर ऊ कालो प्लेटमा आउनु पर्यो।
हजुर।
भाडाको काम गर्न पाउने व्यवस्था जुन प्लेटमा छ त्यही प्लेट लिएर आउनु पर्यो।
होइन, निजीमा दिँदाखेरि तपाईँहरूलाई टाउको दुखाइ चाहिँ के भयो त?
होइन, निजीमा दिने हो भनेदेखि भाडाको काम कसले गर्ने? हामीले पनि किन कालो प्लेट लिने? हामीलाई पनि निजी दिए भयो। निजी प्लेट लिएर सबै काम गर्न पाइन्छ, सबै भाडाको काम गर्न पाइन्छ भने किन कालो प्लेट, रातो प्लेट, सेतो प्लेट किन चाहियो? सबैलाई फेरि छोडिदियो भयो, जो इच्छा लाउँछ त्यही प्लेट लिने। त्यस्तो पनि केही नियम हुन्छ? कानुनले व्यवस्था गरेको, यातायात ऐन 2049 ले व्यवस्था गरेको जुन नम्बरको प्लेट छ, जुन उद्देश्यले त्यो प्लेट दर्ता हुन्छ त्यो सवारी साधन, त्यही प्लेटभित्र त्यो पेसा व्यवसाय गर्नु पर्यो। निजीको भने निजीमा जानु पर्यो, भाडाको भने भाडामा जानु पर्यो। भाडाको काम गर्ने निजी प्लेट प्रयोग गर्ने गर्न पाइँदैन।
होइन, यो तपाईँले कानुन समाउनु भयो। अर्को म तपाईँलाई संविधान समाएर कुरा गरौँ। 2072 सालमा नेपालको संविधान जारी भए पछाडिको पहिलो बैठकले एक वर्षभित्र नयाँ संविधान अनुसार कानुन नबन्नेमा पुराना कानुनहरू स्वत निष्क्रिय हुनेछ भनिसकेपछि निष्क्रिय रहेको कानुन समाउन मिल्छ तपाईँले?
अनि नयाँ कानुन कुन आयो त फेरि? नयाँ कानुन त आएको छैन।
होइन, कानुन नबन्नेमा पुराना कानुन त स्वत निष्क्रिय हुने भनेको छ नि त एक वर्षभित्र।
अनि नयाँ कानुन आउनु पर्यो त, सङ्घीय कानुन। सङ्घीय कानुन आउने क्रममै छ, सङ्घीय कानुनभित्र आउनु पर्यो। सङ्घीय कानुन नआएसम्म त तपाईँको त्यो नयाँ कानुनै छैन।
अनि 49 सालको तपाईँ जो 49 सालको यातायात ऐनको कुरा गर्दै हुनुहुन्छ त्यो त स्वत निष्क्रिय भइसकेको छ।
नयाँ कानुन नआइकन कसरी प्रयोग गर्ने? अनि निष्क्रिय भयो भनेदेखि त सबै व्यवस्था मन्त्रालय सबै निष्क्रिय भयो नि, कानुनविहीन भन्यो नि। त्यसो भए
अनि नियमावली ल्याउन त पायो नि त सरकारले, संसदले।
पाइँदैन, पाइँदैन। त्यसरी नियमावली ल्याउन पाइँदैन। सङ्घीय कानुन जुन मूल कानुन हो त्यो कानुनमा बाजिनी गरेर नियमावली ल्याउन पाइँदैन।
नयाँ नियमावली कुनै कानुनसँग बाझिएकै छैन, नयाँ कानुन नै छैन, पुरानो कानुनसँग बाझिएको अर्थ भएन नि।
नयाँ कानुन नआउँदासम्म तपाईँको पुरानो कानुन नै यथावत छ। अहिलेसम्म 2049 को कानुनले काम गरेको छ, सबै चिज त्यसैमा छ।
होइन, त्यो त संविधानले चिन्दैन त्यो कानुनलाई, निष्क्रिय भइसक्यो।
होइन, नचिनेदेखि त उहाँहरू सबै आफू खारेजी हुनु पर्यो नि त। उहाँहरू पनि आफू सांसद खारेजी हुनु पर्यो, विभाग खारेज हुनु पर्यो, मन्त्रालय खारेज हुनु पर्यो कानुनले चिनेन भने।
तपाईँहरू सर्वोच्च अदालतको आदेशको विरुद्ध पनि जानुभयो त्यसो भए।
सर्वोच्च अदालतको आदेश विरुद्ध उहाँहरू जानुभयो। सर्वोच्च अदालतले त यातायात व्यवस्था विभागलाई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यातायात व्यवस्था विभागलाई कानुन बनाऊ भनेको छ।
सर्वोच्च अदालतले हिजो अस्ति असारको 13 गते, 81 सालको असारको 13 गते सर्वोच्च अदालतले राइट सेयरिङलाई मान्यता देऊ भनेर सरकारलाई निर्देशनात्मक आदेश दिएको छ।
त्यो कानुन बनाउनु पर्यो नि त। त्यसको नियमन गर अनि कानुन बनाऊ भनेर प्रश्न भनेको छ।
तर अब तपाईँहरूले धेरै न्यु खोज्नुभयो भने त सरकारले तपाईँहरूको दर्ता खारिज गर्ने नि, रुट पर्मिट खारिज गरिदिने रे, अर्को दर्ता दिने रे नि।
होइन, जे गर्न इच्छा लाग्छ सरकारले गर्ने। हामीले चाहिँ हाम्रो माग पुरा नभएसम्म आन्दोलन चाहिँ यथावत राख्छौँ, प्रष्ट रूपमा हामीले भनेर उठेका छौँ।
अनि बाटाभरि त्यसरी दुःख पाएर हिँडेको मान्छे देख्दा दयामाया करुणा आउँदैन तपाईँहरूलाई?
हाम्रो त्यो सरकारले जान्नु पर्यो नि।
दुःख तपाईँहरूले दिने, सरकारले जान्ने भन्न मिल्छ?
होइन, सरकारले त्यो खारेजी नगरेसम्म, ऐन विरुद्ध ल्याएको जुन विषय छ त्यो खारेजी नगरेसम्म हामीले चाहिँ आन्दोलन फिर्ता लिँदैनौँ। कानुन विरुद्धमा, सङ्घीय कानुनको विरुद्धमा ल्याएको प्रदेश ऐन, प्रदेश नियमावली त्यो खारेज हुनुपर्छ।
उपभोक्तावादी सङ्घ संस्थाहरूले तपाईँहरूको दादागिरी भनेर प्रेस विज्ञप्ति निकालेका छन्।
होइन, उहाँहरूले प्रेस विज्ञप्ति निकाल्नु उहाँहरूको कुरा हो, हामीले पनि प्रेस विज्ञप्ति निकालेका छौँ। सङ्घीय ऐन विरुद्धमा बाजिने गरी ल्याएको चाहिँ गण्डकी प्रदेशले ल्याएको नियमावली खारेज हुनुपर्छ भन्नेमा हाम्रो दृष्टिकोण प्रष्ट छ।
अहिले काठमाडौँमा त खोसियो खोसियो तपाईँहरूको बिजनेस, अब पोखरातिर पनि खोसिन्छ भन्ने चिन्ता हो।
होइन, बिजनेससँग कुरै भएन। त्यो बिजनेस जसको खोसिए पनि, जसले नयाँ प्रवेश गरेर अरबपति बन्न खोजे पनि कानुन सम्मत आउनु पर्यो। कानुन सम्मत नआइकन यहाँ रातो प्लेट, हरियो प्लेट, खैरो प्लेट, चम्किलो प्लेट, सेतो प्लेट बनाएर अनि जुनमा पनि राइड सेयरिङ राख्न पाइन्छ। राइड सेयरिङको लागि भाडामा काम गर्ने हो भने भाडाको प्लेटमा आउनु पर्यो। एकदम सठिक छ यो कुरा। भाडाको व्यवस्था, अहिले तपाईँले कुन गाडी चढ्नु भएको छ? अब नेपाल सरकारले कुन गाडी चढ्छ? सेतो प्लेट। हामीले कुन गाडी चल्छौँ? रातो प्लेट। पर्यटकले कुन गाडी चढ्छन्? हरियो प्लेट। संस्थानले कुन गाडी चढ्छ? पहेँलो प्लेट। त्यसको आफ्नो आफ्नो क्राइटेरिया छ, त्यो कार्यक्षेत्रभित्र रहेर काम गर्नु पर्यो। भाडाको काम गर्ने भनेको कालो प्लेटले मात्रै हो, त्यो प्रश्न छ। त्यो हुँदाखेरि कालो प्लेटमा आउनु पर्यो भाडाको काम गर्नको लागि।
अनि यी दुःख पाइरहेका यात्रुहरूलाई तपाईँहरूको केही सन्देश छ?
छिटोभन्दा छिटो सरकारले मागलाई सम्बोधन गरेर सहजीकरण गर्नु पर्यो। आम नागरिकलाई सहजीकरण गर्नको लागि माग पुरा गर्नु पर्यो।
अनि सरकारले बाटो अर्को समय भने के गर्नुहुन्छ तपाईँहरू?
अनि बाटो अर्को समय हामी झन् अर्को समाउँछौँ।
त्यो भनेको
त्यो भनेको बन्दलाई अझ सशक्त बनाउँछौँ।
प्रहरीले सेवा दिइसक्यो, राज्यका अरू संस्थाहरूले सेवा दिइरहेछ, तपाईँहरूको बन्दले के गर्छ?
होइन, हाम्रो बन्द हाम्रो व्यवसायले गर्ने, हामीले गरिसकेका छौँ।
हजुर,
हामीलाई कसले टेवा दिन्छ दिँदैन भन्ने कुराहरू होइन। नेपाल सरकारले यसलाई बुझेर समयमै यो मागलाई सम्बोधन गर्न सक्नुपर्छ।
त्यसो भए यात्रुहरूको मर्का दुःख पीरका प्रति तपाईँहरूको कुनै सहानुभूति छैन। त्यसो भए
हामीले लामो समयदेखि नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएका छौँ, यो माग पुरा गर, होइन भनेदेखि हामीले यो 19 गतेदेखि देशव्यापी रूपमा बन्द गर्नेछौँ जेठ 19 गतेदेखि भनेर पहिल्यै दिइसकेका छौँ। त्यो अनुरूप हामीले आफ्नो कार्यक्रम अगाडि बढाएका छौँ। यस विषयमा छलफल वार्ता छलफल भइराखेका छ। यसले निकास निकाल्नको लागि नेपाल सरकारलाई म विनम्रपूर्वक अनुरोध गर्दछु कि कानुन सम्मत काम गर्नको लागि ढिला नगरौँ, छिटोभन्दा छिटो कानुन सम्मत काम गरेर यातायात व्यवस्थापनमा सहजीकरण गरौँ भन्ने कुरा हामीले राखेका छौँ।
अब के गर्ने त त्यसो भए?
अब उहाँहरूले गण्डकी प्रदेशले ल्याएको ऐनलाई खारेज गर्ने, नियम ऐनलाई खारेज गर्ने।
ए भनेको संसदलाई र सरकारलाई तिमी यो गर त्यो गर भन्ने ठाउँमा तपाईँहरू पुग्नु नि भयो।
नै कानुन सम्मत कानुनमा सचेत बनाउन त नागरिकले पाउँछ।
होइन, तपाईँ जो कानुनको कुरा गर्दै हुनुहुन्छ त्यो कानुन सक्रिय अवस्थामै छैन, जीवित नै छैन। त्यो जीवित नभएको कानुन समारोह
अनि तपाईँ अहिले कुन कानुनबाट तपाईँले चाहिँ बोल्नुभएको छ? तपाईँ अहिले कुन कानुनको चाहिँ दायरामा उभिनु भएको छ?
नियमावली चलेको छ नि।
कुन कानुन प्रयोग भएको छ?
कानुन नियमावली
कानुन नयाँ कानुन नबन्दासम्म पुरानै कानुन चल्छ। जबसम्म नयाँ कानुन बन्दैन तबसम्म पुरानै कानुनले काम गर्छ।
पुरानो कानुन भएन भने पनि नियमावलीले धेरै चिजहरू नियमन गर्छ।
होइन, गर्दैन। तपाईँको कानुन बनाउने स्पष्ट रूपमा सरकारले निर्णय गरेको छ, तर कानुन बन्ने क्रममै छ, कानुन बन्दैछ, ऐन बन्दैछ। त्यो बेलासम्म चाहिँ उहाँहरूले स्थगन गर्नुपर्छ, त्यसपछि कानुन दायरामा आउनुपर्छ।
त्यसो भए गण्डकी प्रदेशले नियमावली फिर्ता नगरेसम्म तपाईँहरू आन्दोलन गरिरहने, तर सरकार गण्डकी होइन देशभरि सबै प्रदेशमा यो नियमावली ल्याउन खोज्दैछ।
आन्दोलन फिर्ता हुँदैन। देशभरि हामीले यो बन्द सशक्त बनाएर लैजानेछौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डोलनाथ खनाल, सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष। उहाँसँग हामीले यातायात व्यवसायीले सार्वजनिक यातायात ठप्प पारिरहँदा यसको दोषी को, जिम्मा कसले लिने र कानुन विपरीतको मागमा सरकार झुक्न बाध्य होला, यिनै प्रश्नको सेरोफेरो रहेर उहाँसँग संवाद गर्यौं। अब हामी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग उपभोक्तावादीहरू चाहिँ यात्रीले उपभोक्ताले दुःख पाइरहँदा के गरिरहेका छन् भनेर प्रश्न सोध्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। प्रेमलाल महर्जनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पारमा स्वागत गर्छु।
हजुर नमस्ते।
अब यो देशमा सिन्डिकेट चाहियो भन्दै वैधानिक रूपमा आन्दोलन भइरहेछ, तपाईँहरू के भन्नुहुन्छ यो दादागिरीका विरुद्ध?
वास्तवमा नेपालमा हरेक चिजमा सिन्डिकेट भइरहेछ। त्यही सिन्डिकेटको लोभमा यो व्यवसायहरू पनि जहिले पनि यस्तै दादागिरी देखाइरहेको, किनभने उनीहरूले दादागिरी देखाएरै उपभोक्तालाई शोषण गर्न पाएको छ, सत्तालाई चाहिँ बार्गेनिङ गर्न पाएको छ। अहिले पनि यो यातायात व्यवसाय मार्गत धेरै पटक चाहिँ यिनीहरूले दादागिरी गरेर आफ्नो स्वामित्व, आफ्नो वर्चस्व कायम गर्दै आएको छ। देशको प्रत्येक सडकलाई उसको आफ्नो बाउको बेटा नै ठानेको। त्यसरी नै अहिले पनि सर्वोच्च अदालतले नै र तपाईँको गण्डकी प्रदेशले यो सेयर राइडिङ भयो, इनड्राइभ भयो, यिनीहरूलाई जस्तो अहिले नवीनतम सार्वजनिक यातायातका साधनहरू ती साधनलाई चाहिँ मान्यता दिइसकेको अवस्थामा अहिले आएर रातो नम्बर प्लेटको गाडीहरूलाई यो इनड्राइभको नाममा चलाउन दिनु भएन भनेर भनेको अवस्था।
हजुर।
म तपाईँ मार्फत रेडियो अन्नपूर्ण मार्फत म के भन्न चाहन्छु भने 20औं वर्षदेखि काठमाडौँ उपत्यका मात्र होइन, हरेक सहरी क्षेत्रमा, नेपालभरिका सहरी क्षेत्रमा फलफुल ओसार्नेदेखि लिएर मान्छे ओसार्ने गाडीहरू जम्मै रातो नम्बर प्लेटका छन्। ती रातो नम्बर प्लेटको गाडीहरू चलाउन दिनु हुँदैन भनेर सवारी यातायात ऐन 2049 को दफा 8 को 1, 2 ले चाहिँ त्यो भनिरहेको कि निजी सवारी साधन निजी हो, कुनै एउटा यातायात सवारी यातायातको लागि अथवा ढुवानी यातायातको लागि प्रयोग गर्न पाइँदैन भनेर तिनीहरूलाई चाहिँ तपाईँहरू नरोक्ने। 20औं वर्षदेखि अहिले आफ्नो प्रतिस्पर्धामा अथवा आम उपभोक्ताको हितमा अत्यन्त सरल, सुलभ र अत्यन्त तपाईँको सुविधाजनक सवारी यातायात, सार्वजनिक सवारी यातायातको रूपमा जो अहिले आइरहेछ, चाहे पठाओ होस्, चाहे इनड्राइभ होस्, चाहे सेयर राइडिङ होस्, चाहे एनिथिङ, अहिले त झन् लास्टमा आएको यो हाँगो भने के आएको छ, यिनीहरूले तपाईँको प्रति किलोमिटर 3 रुपियाँ समेत दिन थालिसकेको छ। त्यो पनि एसी चलाएर सवारी यात्रुलाई एसीमा राख्न लगाएर तपाईँको 3 रुपियाँ प्रति किलोमा लिइरहेको छ। अहिले तपाईँको एउटा सार्वजनिक बसले पनि 3 रुपियाँमा दिँदैन। तपाईँको पार्कदेखि महाराजगञ्ज चोकसम्म जाँदाखेरि हामीले त्यहाँ 15 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। ट्याक्सीमा गयो भने त तपाईँ झनै चाहिँ एयरपोर्टदेखि काठमाडौँको मुटुसम्म न्यु रोडसम्म आउनलाई 1500 2000 तिर्नुपर्ने अवस्था छ। यो अवस्थामा 100 रुपियाँमा पुर्याउने, 200 रुपियाँमा पुर्याउने सवारी साधन आएपछि यिनीहरूलाई त टाउको दुखाइ हुने नै भयो। कि एक क्षेत्र नेताहरूलाई चाहिँ तपाईँको झन्डा बोका नेताहरूको झन्डा बोक्दै म काङ्ग्रेसी हुँ, म एमाले हुँ, म माओवादी हुँ भनेर तपाईँको झन्डा बोक्दै आम उपभोक्तालाई ठग्ने, कानुन मिच्ने काम गर्न पाएपछि त के चाहियो र? अब त्यो कानुन मिचेर काम गर्न पाइराखेको अवस्थामा अब चाहिँ यी सवारी साधनहरू जो चाहिँ कानुनको धारमा बसेर कानुनी आधारमा यिनीहरूले चलाउन थालेको छ, यो अर्को नवीनतम यातायातका साधनहरूले यिनीहरूलाई टाउको दुखाइ त हुने नै भयो।
तर हेर्नुहोस् न, मैले भर्खरै तपाईँभन्दा अगाडि सार्वजनिक यातायात केन्द्रीय महासङ्घको अध्यक्ष डोलनाथ खनालसँग गृहमन्त्रीसँगै उहाँहरू वार्तामा हुनुहुन्छ, वार्तास्थलबाटै संवाद गरेको थिएँ।
अहिले भएको
उहाँ भन्दै हुनुहुन्छ हामीले कानुन समाएको यातायात व्यवस्था ऐन 2049, भलै त्यो यातायात व्यवस्था ऐन 2049 निष्क्रिय भइसकेको छ, संविधानले चिन्दैन, संविधान जारी भएको एक वर्षभित्र बन्नुपर्ने कानुन नबन्नेमा पुराना कानुन स्वतः निष्क्रिय हुन्छन् भन्ने संसदको पहिलो बैठक, संविधान जारी भए पछाडिको पहिलो बैठकले गरेको घोषणा थियो।
हजुर। अनि तपाईँको सुन्नुहोस्, म तपाईँको यो
त्यो नचिन्ने कानुन समाएर उहाँहरू अहिले कानुन सम्मत रूपमा कालो प्लेट बनाऊ कुदाऊ, हामीले मागेको यो हो, उहाँहरूको कुरा त्यो छ। अर्को सार्वभौम संसदमाथि उहाँहरू लाद्दै हुनुहुन्छ यो कानुन बनाऊ, यस्तो बनाऊ र उस्तो बनाऊ, या यस्तो नबनाऊ र त्यस्तो नगर, यो अधिकार उहाँहरूले मागिराख्नु भएको छ र त्यो नभएसम्म अझै धेरै दुःख दिन्छौँ जनतालाई उहाँ भनिराख्नु भएको छ।
ठिक छ, अब मैले भनिहालेँ नि, पार्टीको झन्डा बोकेर आन्दोलन गर्नेहरू, पार्टीको झन्डा बोकेर तपाईँको चाहिँ गुन्डागर्दी गर्नेहरूसँग त को सक्छ र? अहिले देशै कब्जा गर्छु, देशै कब्जा गर भनेर भन्ने माननीय प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई के को चिन्ता? त्यही कारणले उहाँहरूले जो अहिले चाहिँ नेपालभरि नै उपभोक्तालाई दुःख दिने, कानुन समातेको नाममा चाहिँ कानुन मरिसकेको कानुनलाई समात्दै हिँड्ने, लास बोक्दै हिँड्ने यी कामहरू गरिरहेको। तर म तपाईँलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने गण्डकी प्रदेश सभाले सभा यो इनड्राइभहरू जस्तो चलाउनुको लागि निर्देशिका नै बनाएर, कानुन बनाएर चाहिँ वैधानिक मान्यता दिइसकेको एउटा अवस्था छ भने अर्को अवस्था के थियो भने सर्वोच्च
होइन, सर्वोच्च अदालतले 81 को असार 13 मै बनाएको छ
81 18 असार 13 गते नै तपाईँको त्यो जारी गरिसकेको छ कि इनड्राइभहरू चलाउनु पाउँछ, पठाओ चलाउनु पाउँछ भनेर भनिसकेको अवस्थामा त्यो सर्वोच्च अदालतभन्दा माथि अझ त्योभन्दा पनि सर्वोच्च भएर बोल्ने अधिकार कहाँबाट पायो?
हो।
अहिले वास्तवमा कानुनको राज्य हो भने
अनि यो सिन्डिकेट मागेको हो कि नि त उहाँहरूले, जसरी यो सिन्डिकेट मागिराख्नु भएको छ नि, अरू चिज आउन दिनु भएन भनेर।
कहाँ सिन्डिकेट मात्र भयो? सिन्डिकेट त थोरै मात्र भयो, सिन्डिकेट थोरै मात्र।
तपाईँ आफैले भन्नुभएको छ कि कानुन बनाऊ भनेर आदेश दिन सक्ने अधिकार अथवा क्षमता राखिसकेको छ यो व्यवसायहरूले। त्यही कारणले म के भन्छु, यहाँ देशमा अहिले सर्वोच्च अदालतको आदेश होइन, व्यवसायको आदेश सरकारले मान्नुपर्ने अवस्था छ। अहिले यो जुन गृह मन्त्रालयमा गृहमन्त्रीको अध्यक्षतामा जो मिटिङ भइरहेछ त्यो पनि तिमीहरूलाई के दिन सक्छ, तिमीहरूसँग के बार्गेनिङ गर्न सक्छ भनेकै हो।
होइन, उहाँले त कार्यदल बनाउन तयार भइसक्नुभयो गृहमन्त्री, उहाँले खनालजीले भनेअनुसार।
अर्थात् त्यही मैले भनेको, अर्थात् यो विधिको शासन होइन, यो गुन्डागर्दीको शासन, गुन्डा राजको शासन अहिले चाहिँ चलिरहेछ र गुन्डाले के भन्छ त्यही चाहिँ नियम। मैले यति मात्र भने हामी उपभोक्ताहरू त नियम हो।
तर उहाँहरूको कोणबाट कुरा सुन्नु भने चाहिँ के रहेछ भन्दा सार्वजनिक यातायात सेवामा हाम्रो 13 खर्बभन्दा बढीको लगानी भएको छ। अब तपाईँ दुई पाङ्ग्रेलाई चार पाङ्ग्रे निजीलाई अनि मान्छे बोक भाडाका मान्छे बोकेर हिँड भन्नु भने त उनीहरू अभिमानका साथ हिँड्ने निजी सवारी चलाएर अनि मान्छे पनि बोकेको छ, त्यहाँ पनि कमाउने, हामी त्यही पेसा गरेर कमाउनेलाई चाहिँ बाइपास गरेर अप्ठ्यारोमा धकेलिदिने, हाम्रो लोक लगानी जोखिममा पारिदिने, यो जो लगानी कसले उठाइदिन्छ भन्ने उहाँहरूको प्रश्न छ।
ठिक छ, ठिक छ, उहाँहरूको कुरा यो एउटा होइन, ठिक छ, यो कुरा म मान्छु, कानुनमा लेखेको कुरा मैले पनि मान्छु। तर 20 वर्ष अगाडिदेखि यो चलिरहेको निजी सवारी साधनले मान्छे ओसार्ने, भाँडाकुँडा ओसार्ने, सामग्री ओसार्ने काम बन्द किन नगराएको? 20 वर्ष अगाडि के आँखामा किन पट्टी लगाएर राख्यो नि? अहिले यो इन्द्रहरूले चलाएपछि अथवा राइड सेयरिङले चलाएपछि मात्र उनीहरूको टाउको दुखे, अहिले बल्ल त्यो कानुनको त्यो धारा त्यो दफा देखियो। 20 वर्ष अगाडि कहाँ थियो नि उहाँहरू? उहाँहरूको नजर त्यहाँ किन परेन अथवा उहाँहरूले कुरा किन हेरेन? हामीले, म एउटा अधिकार कर्मी, मैले तपाईँलाई चाहिँ प्रमाणित जुटाउन देखाउन सक्छु, 20 वर्ष अगाडि यो नियम विपरीत भयो। निजी सवारी साधन यो रातो नम्बर प्लेटले सार्वजनिक यातायातको रूपमा प्रयोग गर्नु भएन भनेर हामीले विरोध गरेर राखिन, उनीहरू चुप्प लाग्ने अनि आँखामा पत्ती राखे, पत्ती बाँधेर चुप्प लाग्ने। अहिले पठाओ आयो, इनड्राइभ आयो, के के आयो, अब नवीनतम साधन आइसकेपछि उनीहरूको त अब रोजगारी त हनन भयो अलिअलि भए पनि, अनि दादागिरी गर्न पाएन, अनि ठग्न पाएन भनेको यही हो। उनीहरूले त हामीले ठग्न पाउनै पर्छ, हामीले दादागिरी गर्न पाउनै पर्छ भने हो यो, अरू के पनि होइन।
अब के त यो देशमा कानुनी राज छ भने के हुन सक्छ? यो सर्वोच्च अदालतको निर्णय विरुद्धको आन्दोलन, संसद सार्वभौम संसदले बनाएको नियम कानुनका विरुद्धको आन्दोलन र निष्क्रिय भइसकेको कानुन जसलाई संविधानले चिन्दैन त्यो कानुन समारोह भइरहेको आन्दोलन जहाँ सिन्डिकेट मागिँदैछ।
सुन्नुहोस्, अब कानुनको त्यही म भन्छु, अब कानुन विपरीत काम गर्ने र कानुनलाई हातमा लिएर आम नागरिकलाई, देशीलाई चाहिँ धोका दिने, दुःख दिने, ठग्नेहरूलाई चाहिँ राखेर चाहिँ तपाईँको बन्द कोठामा गृहमन्त्री जस्तो मान्छेले चाहिँ वार्ता गर्ने, अनि एउटा वार्ता टोली बनाउने, अनि बार्गेनिङ गर्ने।
भनेपछि यो वार्ता गर्ने होइन, कानुनी कठघरातिर लानु पर्थ्यो भन्ने तपाईँको कुरा हो, वार्ता होइन।
मेरो कुरा चाहिँ विधिको शासनसम्म यो स्थापित हुनुपर्छ, अरू के पनि होइन।
भनेको बरु
विधिले जे भन्छ त्यही हुनुपर्छ।
यस्तो दुई तिहाईको यो लुरे सरकारको यदि आँट हुने हो भने त यसले बरु दर्ता खारेजी गरिदिने यिनीहरूको आन्दोलन गर्नेहरूको त्यो बाटो पो ठिक थियो होला।
सबैभन्दा तपाईँले अब भनिहाल्नुभयो, मलाई पनि के लाग्छ भने तपाईँकै मैले चाहिँ उच्चारण मैले चाहिँ शपथ लिएँ। अहिले यो दुई तिहाईको लुत्ते सरकारले सिधै गएर चाहिँ व्यवसायले जे भन्छ त्यो मान्छु भने भए हामी उपभोक्ताले सहिलो हुन्थ्यो कि हामी अब त्यसै पनि राज्यले ठगेको थियो, अब व्यापारीले पनि ठग्छ भनेर हामी चुप लाएर बस। अहिले कुरा यही हो,
भनेको तिमीहरूको माग होइन, तिमीहरूलाई कानुनी डन्डा, अझ न्यु खोज्छौ भने तिम्रो दर्ता खारेजी, रुट पर्मिट खारेजी, अरूलाई दर्ता गर्न दिन्छु भनेर त्यो बाटो पो समाउने होला।
पक्कै पनि गर्नुपर्ने त्यही हो, गर्नुपर्ने यही हो।
बाटो त्यो ठिक हुन्थ्यो होला, त्यो त हुन्छ जस्तो लाग्दैन।
अब मैले अघि पनि भने, रेडियो सुनिराख्नु तमाम श्रोताहरूलाई के भन्न चाहन्छु भने हामी अहिले हजुर
तर एउटा प्रेमलाल महर्जनज्यू, एउटा समाधानको पाटो चाहिँ जस्तो उनीहरूको लगानीको पाटो त 13 खर्ब लगानी भएको जायज छ, त्यो लगानी पनि जोगिने गरेको एउटा समाधानको बाटो निकालिदिने हो भने चाहिँ के हो त? यो देशका नागरिकै हुन् उनीहरू पनि।
अत्यन्त सहिलो उपाय म भन्छु, कानुन पनि नमर्ने, मरेको होस् बाँचेको होस्, अहिले पनि त त्यो सवारी साधन सवारी यातायात ऐन 2049 त छ नि, त्यो 49मा होइन, त्यसको दफा 8 को 1 र 2 लाई जीवन्त राखी छाड्ने हो भने प्रत्येक यो जुन अब इनड्राइभका कुराहरू, सेयर राइडिङका चलाउनेहरूले रातो नम्बर प्लेट नराखी तत्कालै तिमीहरू चाहिँ कालो नम्बर प्लेटमा दर्ता गर भनेर भनेको भए नरहेका बाँस नबजेकी बाँस यो हुन्थ्यो।
हजुर हजुर, त्यसको नियमावलीमा चलिरहेछ ऐनभन्दा पनि राइड सेयरिङहरूलाई कालो नम्बर प्लेट।
उनीहरूलाई कालो नम्बर, उनीहरूलाई चाहिँ तिमीहरूले चाहिँ कारोबार गर्न पाइँदैन, तिमीहरूले व्यवसाय गर्न पाइँदैन भन्न पाइँदैन।
हजुर,
तर तिमीहरू अब विधिसम्म ढङ्गले आऊ, कालो नम्बर प्लेट आजको आज भोलि नैदेखि लागू गर भन न, सकिगयो नि।
अथवा सुन्नु न, निष्क्रिय भएकै कानुनमा पनि तपाईँ राइड सेयरिङको व्यवस्था सहितको दर्ता हुनेलाई निजी सवारी साधन भए पनि त्यो बोक्न दिने भन्ने संशोधन गरिदियो भने पुगेको नि,
के पुग्यो हो दुईटा मध्ये एउटा कि कालो नम्बर प्लेटमा तत्कालै तिम्रो दर्ता तिमीहरूको दर्ता निःशुल्क गरिदिन्छु, नियम सम्मत हुन्छ आऊ भन्नु, कि त होइन भने रातो नम्बर प्लेटले पनि अब हुन त गरिराखेकै छ, मैले अघि पनि भने 20औं वर्षदेखि त कारोबार गरिराखेकै छ, व्यवसाय गरिराखेकै छ, तिनीहरूलाई पनि ल तिम्रो आजको मितिदेखि तिमीहरूलाई फ्री भयो भनेर भन्नु पर्यो नि।
अथवा राइड सेयरिङमा दर्ता भएर चल्न चाहने रातो प्लेटलाई भनिदिनु पर्यो। त्यो व्यवस्था गरिदिनु भने यो लफडा यो रडाको सकियो सिन्डिकेटको, भनेपछि यो पाटो ठिक हुन सक्छ।
पक्कै पक्कै सक्यो, लफडा सक्यो, एकदमै सही, यो पाटो ठिक हुनसक्छ।
अन्तिममा तपाईँको उपभोक्तालाई के आह्वान छ त यात्रीहरूलाई जो दुःख पाएछन्?
म आम उपभोक्तालाई के भन्न चाहन्छु भने हामीलाई राज्यबाट त पिछेकै थियौँ, राज्यबाट त हामी ठग्दै आएका थियौँ र आज आएर व्यवसायहरूले पनि हामीलाई ठग्न थालेको छ र व्यवसाय र राज्य पक्ष मिलेर जसरी अहिले चाहिँ तपाईँको अब मन्त्रालयको कुनामा बसेर बैठक कक्षमा बसेर बार्गेनिङका कुराहरू भइरहेछ, त्यो हाम्रो लागि स्वीकार्य हुन सक्दैन। त्यसको लागि आम उपभोक्ताले विरोधका आवाजहरू उठाउनुपर्छ। विरोधका आवाज भनेर सडकमा आएर होइन, हामीले आफ्नो सम्मत ढङ्गको कुरालाई विभिन्न तरिकाले अहिलेका सामाजिक सञ्जालहरू मार्फत होस्, अन्य मार्फत होस्, हामीले यसको विरोध गर्नैपर्छ ताकि भविष्यमा यस्ता नाजायज कुराहरू कसैले पनि गर्न नपाओस्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।